कि आज ग्रहको घुमाइ कस्तो छ र साउन महिनामा विश्वमा के के घटना हुन्छन् त, कस्तो अवस्था आउँछ त, यसको बारेमा चर्चा गरौँ। 2083 साल असार महिनाको 32 गते आज र भोलिदेखि ग्रहको अवस्थाहरू कसरी घुम्दैछन्, कहाँ कहाँ के के हुँदैछ, यो सम्पूर्ण कुराहरूको बारेमा चर्चा गरौँ। विश्वमा कस्तो अवस्था आउँदैछ त? आजको दिन सूर्य ग्रहको भ्रमण भइरहेको अवस्था छ मिथुन राशिमा। भोलिबाट कर्कट राशिमा सूर्य ग्रहको भ्रमण हुँदैछ। चन्द्रमाको भ्रमण अहिलेलाई भइरहेको छ कर्कट राशिमा नै। मङ्गलको भ्रमण वृष राशिमा, राहुको भ्रमण कुम्भ राशिमा, शनिको भ्रमण मीन राशिमा, बुधको भ्रमण अहिलेलाई मिथुन राशिमा, केतुको भ्रमण भइरहेको छ अहिले सिंह राशिमा, शुक्रको भ्रमण सिंह राशिमा। यी नौवटा ग्रहहरू यसरी चाहिँ राशि नै पछि घुम्छन्। ती ग्रहको घुमाइले नै माथि राशि कक्षहरू, चन्द्रमा, मानिसका जन्मिँदाका समयहरूको निर्धारण, विश्वका सम्पूर्ण कुराहरूको निर्धारण हुन्छ। यसै गरी अब यो साउन महिनामा ग्रहको अवस्थाले कस्तो अवस्था आउँछ त भन्दाखेरि साउन महिनामा आषाढ शुक्ल पक्षको चौथीका दिन, मघा नक्षत्रका दिन व्यतिपात योग परेका दिन, वणिजकरण र शुक्रबारका दिन 12:03 जाँदा दिउँसो सूर्यनारायण भगवानले मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। उत्तरायणको गति सकिएर, ग्रीष्म ऋतु सकिएर, आषाढ महिना सकिएर दक्षिणायन, वर्षा ऋतु र श्रावण महिना प्राप्ति हुँदैछ। यसरी संसारका सबै कर्महरूमा दक्षिणायनको गतिमा दिनहरू अब घट्दै घट्दै रातहरू बढ्दै बढ्दै जानेछन्। त्यति मात्र नभएर अहिलेलाई अब आजका दिनदेखि गुरु बृहस्पति अस्त हुँदै गर्नुभएको अवस्था छ। 12:55 जाँदा आज दिउँसोदेखि गुरु बृहस्पति अस्त भएर कहिलेसम्म त भनेदेखि साउन महिनाको 24 गतेसम्म गुरु बृहस्पतिको अस्तको समय छ। साउन 24 गते आइतबारका दिन 12:24 जाँदा गुरुले पूर्वमा उदय गर्नुहुन्छ, अहिले पश्चिममा अस्त हुँदै हुनुहुन्छ। यसै गरी गुरुको अतिचार, शनिको वक्री अवस्था आइरहेका कारणले गुरुको अतिचार, शनिको वक्री अवस्था सम्झ्यौँ। गुरु ग्रहको अतिचार र शनि ग्रहको वक्री अवस्था हुनु भनेको विश्वमा ठुलो युद्धहरू भएको बेला थियो। अब त्यस्तै समय आउँदैछ, धेरै डरलाग्दो समय आउँदैछ। प्रत्येक देशहरूमा त्यस्तो किसिमको चाहिँ द्वन्द्वको समय आउँदैछ। रसिया, त्यसै गरिकन चीन, यसै गरी इरान, इराक, अफगानिस्तान जस्ता, पाकिस्तान जस्ता देशहरूमा मात्र नभएर अमेरिकाका जस्ता ठुल्ठुला देशहरूमा एक किसिमको ठुलो युद्धको टकराव सुरु हुँदैछ। अब बाढीहरू, पहिरोहरू अनेक किसिमका ग्रहको कारणले घुम्दैछन्। वस्तुभावहरूको मूल्य बढ्ने, खानपान अन्नहरूको मूल्य बढ्ने, तेलहरूको घिउहरूको मूल्य बढ्ने, यसै गरी हरेक किसिमका चाहिँ नराम्रा समयहरू आउने, बाढ को कारणले सामान्य कृषकहरूलाई सामान्य शुभ फल मिले पनि मघा नाम गरेको नक्षत्र अत्यन्त डरलाग्दो नक्षत्रको समयमा सूर्यले दक्षिणायनको गति र साउन महिनाको प्राप्ति गर्दै गर्नुभएको हुनाले धेरै सङ्कट आउनेवाला छ। निकै किसिमका दुःखहरू हुन्छन्, निकै किसिमका द्वन्द्वहरू, झगडा नेपालमा, भारतमा जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, सामाजिक द्वन्द्व जस्ता कुरा ल्याउने भएकाले सचेत भएर अघि बढ्नुपर्छ। समय सूर्यको गति दिउँसो भएको कारणले विद्वानहरूले भने अलिकति आफ्नो खुट्टो टेक्नेछन्, अलिकति यो नगरी हुँदैन, यो चाहिँ सत्य हो भनेर भनिदिनेहरूको चाहिँ कमी हुँदैन, तर सुनिदिनेहरूले नसुन्दाखेरि समस्या बाधा आउनेछ। यति मात्र नभएर 6 गतेसम्मको समय झन् डरलाग्दो छ। 6 गते बुध पूर्वमा उदय हुने र 9 गतेदेखि मार्गी हुने हुनाले साउन महिनाको 9 गतेदेखि केही शुभ फलहरू प्राप्ति हुन सक्छन्।
यसैगरी 15 गते शनि वक्री हुने अवस्था छ। हेर्नुहोस्, 15 गते शनि पुरै वक्री हुने। यस कारणले गर्दा शनि वक्री मात्र नभएर फेरि बुध गएर पूर्वमा अस्त हुने समय आउँछ भदौमा, भदौ 1 गतेसम्ममा। यस किसिमका समयहरू ग्रहको अस्त, उदय, वक्री जस्ता समयहरू आइरहेका छन्। बृहस्पति अस्त हुनु र शनि वक्री हुनु यस्तो डरलाग्दो समय छ। 2083 साल साउन महिनाको 26 गते मङ्गलबार सूर्य, चन्द्रमा र बृहस्पति के त तिष्य नाम गरेको नक्षत्रमा कर्कट राशिमा प्रवेश गर्दैछन्। महाकल्की अवतार हुने समय आउँदैछ। विभिन्न ग्रन्थहरूमा भविष्यमालिका नाम गरेको ग्रन्थमा, भविष्य दर्पण नाम गरेको ग्रन्थमा, श्रीमद् भागवत महापुराणमा, विष्णु महापुराणमा, शिव महापुराणमा, देवी भागवत महापुराणमा लगायतका विभिन्न ग्रन्थहरूमा के लेखिएको छ भने जुन दिन सूर्य, चन्द्रमा र बृहस्पति एउटै राशिको नक्षत्रमा कर्कट राशिमा तिष्य नक्षत्रमा प्रवेश गर्दछन्, त्यही रेखामा रहन्छन्, त्यसबेला कलियुगको 5000 वर्ष बितेपछि कल्की अवतार, महाकल्की अवतार भगवानले लिनुहुन्छ। तर अदृश्य रूपमा कहाँ लिनुहुन्छ त त्यो पनि लेखिएको छ। विष्णु यस नाम गरेका कुलमा सम्भल नाम गरेको ग्राममा, भारतमा सम्भल नाम गरेको गाउँ छ भने नेपालको पनि केपिलासगढी सगरमाथाको फेदीमा पहिले सम्भल नाम गरेको गाउँ थियो। त्यसको अपभ्रंशित भएर सबल नाम गरेको, सम्भललाई सबल भनेर भलाई ब उच्चारण गरेर सबल नाम गरेको ठाउँ छ। त्यहाँ नै भगवानको कि भारतको सम्भल नाम गरेको गाउँमा कि चाहिँ नेपालको केपिलासगढी विश्वको सर्वोच्च शिखरको फेदमा सबल नाम गरेको ठाउँमा अदृश्य रूपमा जसरी बुद्ध भगवान पहिले जन्मिँदा बालक हुनुहुन्थ्यो, केही थाहा थिएन, पछि राजा भइसकेपछि राजा राजकुमार हुँदा मात्र उहाँलाई बुद्धत्वको प्राप्ति भएको थियो। त्यसै गरी अब कुन रूपमा कतिखेर कसरी चाहिँ उहाँले अदृश्य रूपमा यो धरतीमा आउनुहुन्छ, आउन चाहिँ यही साउन 26 गते मङ्गलबारका दिन राति मध्यरातिमा उहाँको यस धरतीमा आगमन हुनेछ। त्यो कुरो पनि प्रष्ट रूपमा लेखिएको छ। मध्यराति नै अवतार हुनेछ भनेर पनि लेखिएको छ भागवत, देवी भागवत लगायतका ग्रन्थहरूमा। त्यसैले अब महाकल्की अवतार मात्र नभई बाढीहरू, पहिरोहरू, चोटपटकहरू, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि मात्र नभएर विश्वका विभिन्न स्थानमा समस्याहरू आउनेछन्। यसमा कुनै समस्या छैन, कुनै दुविधा लिनु पर्दैन। यस्तो समय आउँदैछ। यस्तो ग्रहको गतिले अब यही महिनामा हामीले कम्तीमा पनि श्रीधर भगवान र कान्तिमती भगवतीको उपासना गर्नुपर्छ। जहिले सम्झिरहनुपर्छ, भगवानलाई वन्दना गरिरहनुपर्छ। गुरु पूर्णिमा भएकाले गुरुलाई वन्दना गरिरहनुपर्छ। शिवलाई साउन महिना भएकाले शिवको लागि जलार्पण गरिरहनुपर्छ। नराम्रा भोजनहरू त्याग्नुपर्छ अनि नराम्रा विचारहरू त्याग्नुपर्छ। नभए अहिले अब यो समय यस्तो छ कि कलहकारिणी, छिनछिनमा कलह, दाजु दाजुमा, भाइ भाइमा, घर घरमा, आमामा बुवामा, छोरा छोरीमा, साथी साथीमा, इष्टमित्रमा कलह पनि हुनसक्छ, द्वन्द्व विवाद हुनसक्छ। त्यसैले सकेसम्म विवादलाई पनि हटाएर अघि नबढुन्जेल दुःखै दुःखको समय आउन सक्छ। सचेत भएर अघि बढ्नुपर्छ। यस्तो खालको समय छ। चट्याङहरू, पहिरोहरू, उत्तर पश्चिमका देशहरूमा पनि द्वन्द्व र पूर्वी देशहरूमा त टकरावै आउनेछ। पूर्व दक्षिणका देशहरूको त निकै टकराव आउनेछ र अन्तिममा विश्वशिर विश्वगुरु नेपालले नेतृत्व गर्नुपर्नेछ। यो समय पनि आउनेछ। त्यसैले 2083 सालदेखि 2090 सालसम्मको समय सबैभन्दा खतरनाक विश्वमा देखिनेछ। सबै सचेत भएर यही 83 सालमा यस्तो समय, महाकल्कीको समय जस्ता समयहरू आउने भएकाले भगवानको ध्यान जप गर्दै अघि बढौँ। शुभ होस्, मङ्गल होस्।